प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू तथा सम्पूर्ण अतिथिगण र उपस्थित दिदीबहिनी, दाजुभाइ, आमा बुवा, भाइ बहिनी, कलाकार साथीहरू, सम्पूर्ण क्रिस्चियन धर्मका विज्ञज्यूहरू, सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र जय मसीह भन्न चाहन्छु। सर्वप्रथम क्रिसमसको अवसरमा सबैमा सुख, शान्ति, समृद्धि, सामाजिक सद्भाव सहित एकताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी क्रिसमस भन्न चाहन्छु। सामाजिक एकता, शान्ति, सद्भाव र समुन्नति हामी सबैको उद्देश्य हो र हुनुपर्दछ। भलै त्यसको प्राप्ति के कसरी हुन्छ भन्ने कुरामा त्यसको प्राप्तिका बारेमा मानिसहरूका आफ्नै विश्वास, आस्था एवं विधिहरू छन् र हुन सक्छन्। त्यही नै समाजको विविधता हो। लोकतन्त्रको सौन्दर्य पनि हो। विविधतायुक्त आस्था एवं विश्वास र मूल्य एवं मान्यताहरू हरेकको लागि जीवनशील ऊर्जा हुने गर्दछन्। नेपाल जनसङ्ख्या र भूगोलको दृष्टिले मझौलो आकारको भए पनि सामाजिक सांस्कृतिक सम्पदाहरू हाम्रा निधि पनि हुन्। विविधतामा हामी सबैले यस्ता विविधताहरूमा हामी सबैले गर्व गर्दै विविधताभित्र एकता कायम गर्दै अगाडि बढ्नु हाम्रो आवश्यकता हो र हाम्रो बाटो पनि त्यही हुनुपर्दछ। एकले अर्काको आस्था र विश्वासलाई सम्मान गर्नुपर्दछ। यही भएका कारणले नै नेपाल सामाजिक सद्भाव र सहिष्णुताका साथ अगाडि बढिरहेको छ र उन्नत लोकतान्त्रिक मुलुकको रूपमा स्थापित हुँदै गइरहेको छ। त्यसैले आज यस क्रिसमसको दिनमा हाम्रो पार्टी नेकपाको तर्फबाट यहाँहरूलाई फेरि पनि क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले येशू ख्रीष्टको धेरै कथाहरू सुनेको छु। म उहाँलाई एउटा साहसिक सामाजिक अभियन्ताको रूपमा उहाँको इतिहासलाई म पढ्ने गर्दछु र उहाँलाई म सम्मान गर्ने गर्छु। र सामाजिक विविधताको अन्त गर्न उहाँले गरेको अभियानको कथा मैले राम्रोसँग पढेको छु र पढिरहेको छु र उहाँले दिनुभएका सही सन्देशहरू मैले पनि ग्रहण गर्ने गरेको छु। र सबैभन्दा ठुलो कुरो सही सन्देशहरूलाई आफ्नो जीवनमा लागू गर्ने कुरा रहेछ। यो क्रिसमसले, आजको क्रिसमसले सबैमा सही सन्देशहरू, सही मार्ग निर्देशनहरूलाई आफ्नो जीवन व्यवहारमा इमान्दारिताका साथ अवलम्बन गर्ने साहस र उत्प्रेरणा देओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा हरेकका आस्था र विश्वासको सम्मान गर्दै सामाजिक एकता र सद्भावको लागि क्रिसमसले सबैलाई थप प्रेरणा प्रदान गरोस् भन्ने हार्दिक शुभकामना सहित म आफ्नो भनाइ अन्त गर्दछु र आयोजक साथीहरूलाई यो शुभकामना प्रदान गर्नको लागि हाम्रो दलको तर्फबाट मलाई शुभ अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः हार्दिक शुभकामना, आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह।
कार्यक्रमका अध्यक्षज्यू एवं राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, ड्यासमा रहनुभएका मान्यगणहरू र विशिष्ट वर्गहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, कलाप्रेमीहरू, पत्रकार बन्धुहरू र यो धर्मावलम्बी सम्पूर्ण मित्रहरू, यहाँहरूलाई आजको पवित्र दिन, आजको हाम्रा भगवान यीशु क्रिस्टको शुभ जन्मोत्सवको दिन र आज संसारभर ह्याप्पी क्रिसमस भनेर मनाइरहेको दिन र हाम्रो नेपालमा पनि केही वर्षदेखि यो पर्व के अरे राजधानी बाहिर सबै ठाउँमा मनाइरहने दिन मध्येको दिन। त्यसले गर्दा म सम्पूर्ण यस धर्मावलम्बीहरूलाई देशभित्र र देश बाहिरका सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी क्रिसमस डे भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट म तपाईँहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको सम्पन्नताको कामना गर्न चाहन्छु। मित्रहरू, मलाई याद छ, मलाई थाहा छ, आजभन्दा 30 वर्ष पहिले पञ्चायत कालमा म जेलमा बस्दा म पञ्चायत शासनको विरुद्ध के भनेदेखि काम गर्दा म जेलमा बस्दा मैले जेलमा क्रिस्चियन धर्मावलम्बीहरूलाई पनि भेट्थेँ। किन तपाईँहरूलाई ल्याएको भन्दा हामीले के अरे धर्म परिवर्तन गरेर क्रिस्चियन भएको कारणले हामीलाई सरकारले पक्रेको भन्थ्यो। 30 वर्ष पञ्चायतको टाइममा त्यति बेला धर्मको धार्मिक स्वतन्त्रता थिएन र धर्म एउटा धर्मबाट अर्को धर्म मान्न पाइन्थेन र 2046 सालको परिवर्तनपछि एउटा ठुलो परिवर्तन आयो र परिवर्तनपछि सबै धर्म मान्न पाउने अधिकारहरू हाम्रो देशमा के अरे उन्मुख हुँदै आयो र यो के अरे परम्पराहरू बस्दै आयो। हामी बहुभाषी बहुधार्मिक नेपालीहरू छौँ। हामी विभिन्न जात जातिका छौँ। हामीले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कर्म र आफ्नो आफ्नो शिष्टाचार गर्ने स्वतन्त्रता हामीले प्राप्त गरेका छौँ। हामीले 64मा संविधान सभाको चुनाव गऱ्यौँ र संविधान निर्माण गर्न 4 वर्ष लगायौँ, सकेनौँ। फेरि दोस्रो पटक संविधान सभाको चुनाव 70मा भयो र हामीले संविधान बनायौँ र हामीले धार्मिक स्वतन्त्रता के अरे दियौँ। सबैले आफ्नो आफ्नो धर्म मान्न पाउने, आफ्नो आफ्नो कर्म गर्न पाउने, आफ्नो आफ्नो र के भनेदेखि हामीले संविधानमा मुलुकको कुनै देशको कुनै धर्म हुँदैन भनेर हामीले के अरे संविधानमा धर्मनिरपेक्षता लेख्यौँ। त्यसले गर्दा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने र आज यीशु जन्मनुभयो, उहाँले के भनेदेखि यो मुलुकलाई एउटा शान्ति सन्देश दिनुभएको छ। उहाँको आगमनपछि उहाँले दिनुभएको सन्देशहरू अत्यन्त लिन लायक सन्देशहरू छन्। त्यसले गर्दा यीशुको हामीले हर के अरे डिसेम्बर 25मा हामीले उहाँको जन्मोत्सव र हामीले क्रिस्चियन धर्मको मात्रै होइन, हामीले के भने उहाँको जन्म भएको बेला हाम्रो जन्म उत्सवमा हामीले के अरे यो ठुलो पर्वको रूपमा मनाउने गरेका छौँ। अब आज 25 डिसेम्बर, हिजो 24 डिसेम्बरको राति हाम्रा सहरहरूका हाम्रा के अरे ठुला ठुला होटलहरू अथवा ठमेल भन्नुहोस् अथवा किङ्सवेका भन्नुहोस्, सारा ठाउँमा हाम्रा युवा युवतीहरू क्रिस्चियन के अरे यो क्रिसमस मनाइरहेका थिए। एउटा पर्वको रूपमा आएको छ। अघि एकजना गुरुले भन्नुभयो यसलाई पनि छुट्टी दिए हुन्थ्यो कि भनेर भन्नुभयो। दिनुपर्छ। हामी बहुभाषी, बहु के अरे संस्कृतिमा विश्वास गर्ने, बहुधार्मिकमा विश्वास गर्ने भएको कारणले गर्दा यो नेपालमा अहिले क्रिस्चियनिटीको सङ्ख्या पनि यो एउटा के भने ठुलो सङ्ख्या भइसकेको छ। त्यसले गर्दा यसलाई पनि नेपाल सरकारले छुट्टी दिएर यसलाई अपनत्व लिँदा राम्रै हुन्छ भन्ने मेरो के अरे भनाइ छ। र त्यसले गर्दा म आग्रह गर्दछु, हामी सबै विभिन्न जात जाति छौँ, हामी विभिन्न धर्ममै छौँ। एकले अर्को धर्मलाई हिंसा गर्न हुँदैन। हामीले सबैले सबै धर्मको बारेमा आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र यो जुन यीशु जन्मनुभयो, उहाँले ठुलो सङ्घर्ष गर्नुभयो। उहाँको जीवनी मैले पनि पढेको छु। म पनि सानै हुँदादेखि मैले पनि के अरे जिज्ञासा राख्दाखेरि मैले पनि के भने ठाउँ ठाउँबाट बाइबलहरूका केही अंशहरू, सबै अंश नपढे पनि केही अंशहरू पढेका छु। र के भने दार्जिलिङबाट लिफलेटहरू आउँथ्यो, त्यो पनि मैले अध्ययन गरेको छु। त्यसले गर्दा म के भनेदेखि धर्ममा नास्तिक होइन, आस्तिकै हो। म मन्दिरमा जाँदा झुक्छु र म सबै धर्मलाई अत्यन्त सम्मानपूर्वक के अरे मैले हेर्छु र म मान्छु। र मैले के भन्न चाहन्छु भने मित्रहरू, जो महोत्सव आज हामीले यो प्रज्ञा भवनमा यतिका के अरे जमघटमा मनाइरहेका छौँ, यो क्रिसमस अत्यन्त ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। म नेपाली कङ्ग्रेसको तर्फबाट र मेरो तर्फबाट, मेरो दलको, मेरो पार्टीको तर्फबाट सबैमा यो ह्याप्पी क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुख समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य र सबै कुराहरूले सम्पन्नता होस्। यीशु भगवानले हामीलाई आशीर्वाद दिउन्, सुख शान्ति समृद्धि गर्न, यहाँ काटमार नहोस्, शान्ति होस् र नेपाल एउटा ट्र्याकमा अगाडि बढोस् भन्ने र अन्याय अत्याचार नहोस् भन्ने कुराहरूको कामना गर्दै सबैलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै happy Christmas, happy new year र जय नेपाल भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।